नमस्कार। सर्वप्रथम केटिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा तिहारको मङ्गलमय शुभकामना। अब आजका प्रमुख समाचारहरू। हिजो नबान्नमा सम्पन्न द्विपक्षीय वार्तामा गोर्खा जनमुक्ति मोर्चाले मुख्यमन्त्रीलाई चढायो दुईवटा ज्ञापन। ज्ञापनको पहिलो बुँदा नै गोर्खाल्यान्डको निम्ति राज्यले झट्टै त्रिपक्षीय वार्ताको ढोका खोल्नुपर्ने माग। वर्तमान पहाडको स्थितिको जायजा लिन Director General of Police Surjit Kar आज कालेबुङमा। अनि केन्द्रद्वारा आन्दोलन अवधि दार्जिलिङ पहाडमा खटाइएको केन्द्रीय वाहिनी गरियो फिर्ता। हिजो नबान्नमा आयोजित द्विपक्षीय वार्तामा गोर्खा जनमुक्ति मोर्चा अनि जीटीएको तर्फबाट दुईवटा ज्ञापन मुख्यमन्त्री ममता ब्यानर्जीलाई चढाइएको थियो, जसमा पहिलो बुँदाकै रूपमा गोर्खाल्यान्डको निम्ति राज्यले त्रिपक्षीय वार्ताको ढोका खोल्नुपर्ने माग गरिएको छ। हिजो नबान्नमा आयोजित द्विपक्षीय वार्तामा गोर्खा जनमुक्ति मोर्चा अनि जीटीएको तर्फबाट दुईवटा ज्ञापन राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीलाई सुम्पिएको छ। गोर्खा जनमुक्ति मोर्चाको तर्फबाट सुम्पिएको उक्त ज्ञापनको पहिलो नम्बरको बुँदामा नै गोर्खाल्यान्डको निम्ति यथाशीघ्र राज्य सरकारले त्रिपक्षीय वार्ताको ढोका खुल्ला गरिनुपर्ने माग गरिएको छ। गोर्खाल्यान्डको मुद्दालाई स्पष्ट रूपमा उल्लेख गर्दै ज्ञापनमा भनिएको छ, दार्जिलिङ पहाड तराई डुवर्सको वर्तमान राजनैतिक स्थितिलाई ध्यानमा राखेर तथा उक्त क्षेत्रका मानिसहरूको शताब्दीौं पुरानो जनाकांक्षालाई पूरा गर्न हेतु राज्य सरकारले चाँडोभन्दा चाँडो गोर्खाल्यान्डको निम्ति त्रिपक्षीय वार्ता सुरु गर्नुपर्नेछ। पहाडका समग्र राजनैतिक दलहरू उक्त जनाकांक्षा अनि मुद्दालाई लिएर एक छन् अनि सबै दलहरूको आकांक्षा अनि चाहना पनि यही नै रहेको छ। गोर्खाल्यान्डको जनाकांक्षालाई पूरा गर्ने प्रतिबद्धताको साथमा नै 2007मा हामीले गोर्खा जनमुक्ति मोर्चाको स्थापना गरेका थियौँ। तर त्यसबेला हाम्रो मूल सिद्धान्त गान्धीवाद अनि गणतान्त्रिक आन्दोलनलाई मानेका थियौँ। कतिपय साथीहरू उक्त सिद्धान्तलाई पन्साएर हिंसात्मक आन्दोलनको मार्ग अपनाइरहेको भए तापनि हामी अझै पनि सोही मार्गमा नै अडिग रहेका छौँ। गणतान्त्रिक मार्गद्वारा नै गोर्खाल्यान्ड सम्भव छ भन्ने विषयमा हामी अझ पनि पूर्ण विश्वस्त छौँ। यही गणतान्त्रिक प्रणालीलाई अनुसरण गर्दै हामीले गोर्खाल्यान्डको निम्ति त्रिपक्षीय वार्ताको कुरा मुख्यमन्त्री ममता ब्यानर्जीसँग उठाएका हौँ। पहाडको समस्याको स्थायी समाधान हुनुपर्छ भन्ने कुरा बुझिसकेको राज्य सरकार अनि मुख्यमन्त्री ममता ब्यानर्जीलाई हामी गणतान्त्रिक पद्धतिद्वारा नै गोर्खाल्यान्डको निम्ति त्रिपक्षीय वार्ता गर्न बाध्य बनाउनेछौँ। किनभने रगतले होइन, हाम्रो रणकौशल, राजनैतिक क्षमता, कुशल प्रशासन अनि राजनैतिक कूटनीति आदिले मात्रै गोर्खाल्यान्ड सम्भव छ भन्ने हामी जान्दछौँ। हामी हाम्रो मान्छेलाई हतियार नथमाएर आतंकवादीको कलङ्क लगाएर शहीद बनाउन चाहँदैनौँ। गोर्खाल्यान्डको मुद्दाबारे हिजोको बैठकमा गोर्खा जनमुक्ति मोर्चाको तर्फबाट आन्दोलन अवधि मारिएका आन्दोलनकारीहरूका परिवारलाई सहयोग राशि पनि प्रदान गरिनुपर्ने, साथै उक्त हत्याकाण्डको विषयमा सीबीआईद्वारा छानबिन गरिनुपर्ने, आन्दोलन अवधि आन्दोलनकारीहरूलाई लगाएका सबै मुद्दाहरू फिर्ता लिनुपर्ने, 11 चिया कमानका प्रतिनिधिहरू जो उत्तर कन्याको बैठकमा उपस्थित थिएनन् लगायत सबैलाई बोनस प्रदान गरिनुपर्ने, चिया कमान, सिङ्कोना अनि वनवासीहरूलाई यथाशीघ्र पर्जापट्टा प्रदान गरिनुपर्ने, चिया कमानमा मिनिमम वेजेस एक्ट लागू गरिनुपर्ने, जीटीए कर्मचारी, सरकारी कर्मचारी, क्याजुअल वर्कर्सहरूलाई गत जुन, जुलाई, अगस्त महिनाको तनखा दिनुपर्ने, सरकारी कर्मचारीहरूको सर्भिस ब्रेक नगरिनुपर्ने, व्यावसायिक अनि निजी वाहनहरूको आन्दोलन अवधिको ट्याक्समा छुट प्रदान गरिनुपर्ने, आइसिडिएस कर्मीहरूको गत 3 महिनाको हनिरियम अनि बोनस प्रदान गरिनुपर्ने अनि कुनै कर्मचारीहरूलाई पोलिटिकल भिक्टिमाइज नगरिदिने माग उक्त ज्ञापन पत्रमा गरिएको छ भने गत 2 वर्षदेखि अल्कामिस्ट ग्रुप अधीनस्थ धोत्रे, कलेज भ्याली, पेशोक आदि चिया कमानका श्रमिकहरूले तनखा लगायत अन्य कुनै सुविधाहरू नपाइरहेको उल्लेख गर्दै उक्त ज्ञापनमा यस विषय पनि राज्य सरकारले तुरन्तै हस्तक्षेप गरिदिने माग गरिएको छ। यसबाहेक जीटीए बोर्ड अफ एडमिनिस्ट्रेसनको तर्फबाट प्रदान गरिएको ज्ञापन पत्रमा जीटीए बोर्ड अफ एडमिनिस्ट्रेसन मार्फत पहाडको सामाजिक, आर्थिक, शैक्षिक, पर्यटनिक लगायत हरेक क्षेत्रको विकास गरिनुपर्ने कुरा उल्लेख गरिएको छ। जीटीए एक्ट 2011 को सेक्सन 26मा जीटीए अधीनस्थ 59वटा विभागहरूमा एडमिनिस्ट्रेटिभ, एक्जिक्युटिभ अनि आर्थिक क्षमता प्रदान गरिएको उल्लेख गर्दै जीटीएलाई प्रभावशाली बनाउन एक स्वायत्त शासन व्यवस्थाको रूपमा सञ्चालन गर्न दिनुपर्ने माग गरिएको छ। यसबाहेक जीटीएमा 2011 देखि 2017 सम्मको निम्ति एजी अडिट गराइनुपर्ने, 2017-18 को स्टेट प्लान लगायत 2015-16 अनि 16-17 को बाँकी रकमहरू 2017-18 को आरआइडिएफ बजेट लगायत जीटीएलाई प्रदान गरिनुपर्ने, सम्पूर्ण सरकारी कोषहरू यथाशीघ्र प्रदान गरिनुपर्ने उक्त ज्ञापनमा उल्लेख गरिएको छ। जीटीए क्षेत्रमा सुपर स्पेशलिस्ट हस्पिटल, गोर्खा सांस्कृतिक संस्थान एवं अनुसन्धान केन्द्र, सूचना एवं संस्कृति भवन आदिको स्थापना गरिनुपर्ने, कालेबुङ नर्सिङ ट्रेनिङ स्कुललाई बढोत्तरी गरिनुपर्ने, दार्जिलिङ जिल्ला अस्पतालमा सिटी स्क्यान अनि डायलिसिस मसिन लगाइनुपर्ने, जीटीए क्षेत्रका सरकारी अस्पतालहरूको मर्मती एवं व्यवस्थापनको निम्ति कोष आवंटन गरिनुपर्ने आदि पनि ज्ञापनमा उल्लेख गरिएको छ। यसबाहेक पहाडका स्वयंसेवी शिक्षकहरूलाई नियुक्ति प्रदान गरिनुपर्ने, जीटीए क्षेत्रका विद्यालय अनि महाविद्यालयहरूमा नयाँ रिक्त पदहरू निकालिनुपर्ने, प्राथमिक पाठशालाहरूमा शिक्षक नियुक्ति प्रक्रिया सुरु गरिनुपर्ने तथा प्राथमिक एवं उच्च विद्यालयमा रहिआएका प्रधान अध्यापकको रिक्त पदमा नियुक्ति दिनुपर्ने साथै अशिक्षण कर्मचारीहरूको नियुक्ति पनि सुरु गरिनुपर्ने कुरा पनि ज्ञापनमा उल्लेख गरिएको छ। यसका साथै पहाडका विद्यार्थीहरूको निम्ति IT, medical, engineering लगायत अन्य उच्चतर शिक्षामा कोटा प्रदान गरिनुपर्ने अनि नेपाली भाषालाई डब्लुबिसिएस इन्ट्रेन्स परीक्षामा मान्यता दिनुपर्ने कुरा पनि उल्लेख गरिएको छ। यसबाहेक अन्य थुप्रै आवश्यक विषयहरू पनि ज्ञापनमा उल्लेख गरिएको छ भने सबै विषयहरूमा राज्य सरकारले चाँडै कार्यान्वयन सुरु गरिनुपर्ने माग गरिएको छ। जीटीए बोर्ड अफ एडमिनिस्ट्रेसन पहाडको समस्याको स्थायी समाधान नभइन्जेल केही समयसम्मको निम्ति चलाइएको अस्थायी व्यवस्था हो। यही व्यवस्था मार्फत गोर्खाहरू छुट्टै राज्य पनि सञ्चालन गर्न सक्षम छ भनेर राज्य अनि केन्द्रलाई उदाहरण प्रस्तुत गर्ने चुनौतीको रूपमा हामीले स्वीकार गरेका हौँ। तथापि यो धेरै समयसम्मको निम्ति ग्रहण गरिएको व्यवस्था भने अवश्यै होइन। हामी पहाडको स्थायी समाधानको निम्ति सङ्कल्पित अनि प्रतिबद्ध रहेका छौँ। राज्य सरकार अनि मुख्यमन्त्री ममता ब्यानर्जीलाई पनि यो कुरा हामीले बुझाइसकेका छौँ भनी उक्त ज्ञापनमा गोर्खा जनमुक्ति मोर्चा मुख्य संयोजक विनय तामाङले उल्लेख गरेका छन्। वर्तमान पहाडको स्थितिको जायजा लिन Director General of Police Surjit Kar हिजो दार्जिलिङ आइपुगेका थिए भने आज कालेबुङ आइपुगेका छन्।
वर्तमान दार्जिलिङ पहाडको स्थितिको जायजा लिन डीजीपी सुरजित कर पुरकयस्ता हिजो दार्जिलिङ आइपुगेका थिए भने आज कालेबुङ आइपुगेका छन्। कालेबुङ आइपुगेपछि उनी सोझै कालेबुङ थानामा प्रवेश गरेका थिए। उनीसित यता कालेबुङ भ्रमणमा एडीजी जावेद समिन, सिद्धिनाथ गुप्त अनि दार्जिलिङ आइजी मनोज कुमार वर्माको पनि उपस्थिति रहेको थियो। थानामा लगभग एक घण्टा कालेबुङ पुलिस विभागसित बैठक गरे पश्चात उनले सोझै सहर भ्रमण पनि गरेका छन्।
আমি কয়েকজনের সঙ্গে কথা বললাম, তারা বললো বন্ধ হয়ে যাওয়াতে they are also very happy. R police এবং সবাই, এখানকার সাধারণ মানুষ সবাই একযোগে কাজ করে এখানকার সিচুয়েশনটাকে অনেক সুন্দর করে দিয়েছে। এখন এখানে টুরিস্টরাও আসতে শুরু করেছে। আর যারা কিছু লোক ডিস্টারবেন্স করার চেষ্টা করছে তাদেরকে আমরা আইডেন্টিফাই করেছি, অনেক অ্যারেস্ট হয়েছে, বাকি অ্যারেস্ট।
थाना परिसरदेखि मेन रोड हुँदै उनी सोझै डम्बर चौकसम्म आएर त्यहाँका जायजा लिने कार्य गरेका थिए। भ्रमण अवधि कालेबुङ जिल्ला पुलिस अधीक्षक अजित सिंह यादवले उनलाई विभिन्न ठाउँको जायजा गराएका थिए।
सर यही मेन डामर चौक है सर, डामर सिंह गुरुङ का यहीं पर वो है। सर डामर सिंह गुरुङ जो कॉन्स्टिट्यूशन के असेंबली के मेंबर थे।
আচ্ছা।
दार्जिलिङ पहाडमा छुट्टै राज्य गोर्खाल्यान्डको मागमा चलेको 3 महिना लामो आन्दोलन अवधि खटाइएका सीआरपीएफ जवानहरू आजबाट केन्द्रले फिर्ता गरेको छ। यसै क्रममा मिरिकमा खटाइएको 3 कम्पनी जवानहरू आज बिहानै फर्किएका छन्। आज धनतेरस यता कालेबुङमा पनि मानिसहरूले भाँडा बर्तन किनेर यस पर्व पालन गरेको छ।
आज धनतेरस यता कालेबुङमा पनि यस पर्व अन्तर्गत मानिसहरू भाँडा बर्तन आदि किन्नमा व्यस्त देखियो। विशेष गरी धनको अर्थ समृद्धि अनि तेरसको अर्थ तेह्रौँ हुँदछ। यसर्थ धनतेरसको अर्थ धनलाई 13औं गुणा बढाउनु वा समृद्धि गराउनु हुँदछ। कार्तिक महिना कृष्ण पक्षको त्रयोदशी अर्थात् दिवालीको ठिक 2 दिन अघि यो पर्व पालन गर्ने गरिन्छ। यस दिन मुख्य गरी भगवान कुबेर अनि धन्वन्तरीको पूजा अर्चना गरिन्छ। पौराणिक कथा अनुसार देवता अनि दानव माझ सम्पन्न भएको समुद्र मन्थन अवधि आजकै दिन कार्तिक महिना कृष्ण पक्ष त्रयोदशीमा मन्थनको क्रममा भगवान लक्ष्मी जस्तै भगवान धन्वन्तरी हातमा अमृत कलश अनि आयुर्वेद लिएर प्रकट भएकी थिइन्। आस्था अनुसार धन्वन्तरीलाई भगवान विष्णुकै अवतार मानिन्छ। यसैले संसारमा चिकित्सा विज्ञानको विस्तारको निमित्त पनि भगवान विष्णुले अवतार लिएको मान्यता छ। यसरी आजकै दिन भगवान धन्वन्तरीले हातमा कलश लिएर प्रकट भएकी हुनाले आजको दिनमा मानिसहरू मुख्य गरी विभिन्न धातुजन्य सामग्रीहरू तथा भाँडा बर्तनहरू किन्न शुभ मान्छन् अनि किन्ने परम्परा पनि छ। आजको दिनमा भाँडा बर्तन किने धन लाभ हुने अथवा धनमा 13 गुणा वृद्धि हुने मान्यता छ। यसै कारण आज धनतेरसको दिन मानिसहरू विशेष गरी आफ्नो क्षमता अनुसार कुनै न कुनै भाँडा बर्तनहरू किन्ने गर्दछन्। यस दिन मुख्य गरी सुन, चाँदी, तामा, पित्तल आदिका सामग्रीहरू किन्ने गर्दछन् मानिसहरू। तर यस दिन पारदर्शी ऐना अनि फलामका सरसामानहरू भने नकिनिएकै असल रहने पनि धारणा छ, किनभने ऐना अनि फलामका वस्तुहरूमा राहु र शनिको अधिपत्य रहने हुनाले यस धनतेरसको दिन उक्त सामानहरू किन्न अशुभ मानिन्छ। यसरी आज भाँडा बर्तन किन्दै यता कालेबुङमा पनि व्यापक मानिसहरूले धनतेरस पर्व पालन गरेको देखियो।
कालिम्पोङ ज्वेलर एसोसिएसनको प्रेसिडेन्ट मिस्टर एसके सिन्हाले कालिम्पोङको सबै जनतालाई धनतेरस, दीपावली, भाइटिकाको विशेष धन्यवाद दिँदै सबैलाई शुभकामना व्यक्त गर्दछु।
यसरी नै आज काग तिहार एवं धनतेरस उता मिरिकमा पनि व्यापकताका साथ पालन गरिएको छ।
तिहार पर्वको आगमनसँगै पहाडको जनजीवन सामान्य बन्दै गइरहेको छ। काग तिहार एवं धनतेरसको दिन आज मिरिक बजारमा मानिसहरूको व्यापक भिड देखियो। तिहार पर्वको तयारी गर्दै आज मानिसहरू धातुजन्य सामग्री किन्न पसलहरूमा भिड बनेको देखियो। विगत 3 महिना लामो पहाड बन्दले पनि प्रभावित बनेका ग्रामीण क्षेत्रका आम मानिसहरूले दशैं जसोतसो बिताए तापनि तिहार पर्व भने रमाइलोसँग मनाउने प्रतिबद्धता व्यक्त गर्दै आवश्यक सामग्री जोगाड गर्न व्यस्त बनेका थिए। अर्कोतर्फ तिहार पर्व अघि मिरिक पर्यटन केन्द्रमा देशी विदेशी पर्यटकहरूको सङ्ख्यामा पनि वृद्धि भइरहेको देखिएको छ। मिरिकबाट दीपमिलन प्रधानको रिपोर्ट।
बाग्राकोट ग्राम पञ्चायत अन्तर्गत सुन्दरी बस्तीको खेती इलाकामा एउटा जङ्गली हात्ती मरेको अवस्थामा भेटिएको छ। बाग्राकोट ग्राम पञ्चायत अन्तर्गत सुन्दरी बस्ती स्थित खेती इलाकामा एउटा जङ्गली दन्ते हात्ती मरेको अवस्थामा फेला परेको छ। आज बिहानी 6 बजेतिर क्षेत्रका मानिसहरू खेत जाँदा उक्त हात्ती मरेको रहेछ भन्ने थाहा पाइएको बताइएको छ। प्राप्त जानकारी अनुसार इन्भर्टर, जीआई तार, इलेक्ट्रोनिक सर्टको कारण हात्तीको मृत्यु भएको बताइएको छ। उक्त तार किसानहरूले हात्तीबाट खेती बचाउनका निमित्त लगाएका थिए। स्थानीय कृषक एमडी शहीद भन्छन्, हामीले हात्तीको आतंक विषय धेरैचोटि वन विभागलाई भन्यौं, अर्जी पनि चढायौं, तर विभागले कुनै पहल नै गरेन। त्यसैले तार लगाउन बाध्य बन्यौं।
दुःख गरेर खेती लगाउँछौँ, हात्तीले बिगार गरिदिन्छ। यसरी क्षेत्रमा वन विभागको लापरवाहीको कारण हात्तीको मृत्यु भएको बताइएको छ। डुवर्सबाट नन्दु पौडेलको रिपोर्ट।